आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। गठबन्धन सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई प्रतिपक्षी दलहरूले परम्परावादी र पुरानो शैलीको ढर्रा भएको संज्ञा दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि नीति तथा कार्यक्रम चाहिँ औपचारिक रूपमा यो चाहिँ कर्मकाण्डी मात्रै भएको र सच्याउन पनि आग्रह गर्नुभएको छ। र प्रतिपक्षी दलहरूले नीति तथा कार्यक्रम गठबन्धनको बलियो सरकारले ल्याएको यो चाहिँ कमजोर कार्यक्रम भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि यसको यो एक खालको विचार राख्नुभएको छ भने प्रतिपक्षी दल र जानकारहरूले यो नीति तथा कार्यक्रम चाहिँ व्यवहारिक नभएको र बलियो सरकार ल्याएको पनि कमजोर कार्यक्रम भनिएको छ। गठबन्धन सरकार कतै धरापमा पर्ने त होइन भन्ने आशंका पनि गरिएको छ र अहिले विभिन्न कोणबाट यतिखेर नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको दलले बनेको सरकारको भविष्यमाथि पनि प्रश्न उठ्न थालेको छ र सरकारका चाहिँ विरोधको स्वरूपहरू पनि बाहिर आइरहेको छ र विभिन्न शिक्षक आन्दोलन र विभिन्न लघुवित्त पीडित सहकारीको आन्दोलन र विभिन्न खालको आन्दोलन सडकमा मचिरहेको अवस्था छ र चिकित्सकहरू, डाक्टरहरू, सबै नागरिक समाजका पेसाकर्मीहरू किन आन्दोलित भइरहेका छन्, ती वर्गको आवाजलाई सरकारले किन चाहिँ सुन्न सकिरहेको छैन भन्ने पनि यतिखेर कुरा उठिरहेको छ र गठबन्धन सरकारको आलोचना चाहिँ निकै बढिरहेको छ। वास्तवमा यतिखेर सरकार कसरी अगाडि बढ्दैछ र नीति तथा कार्यक्रमपछि आउने बजेट कस्तो आउँदैछ र बजेटपछि यो सरकारको भविष्य के हुन्छ भन्ने पनि प्रश्नहरू उठिने रहेको छ। यिनै सन्दर्भमा आज हामीसँग नेकपा एमालेका नेता केशव वडाल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँ पार्टीको केन्द्रीय अनुशासन आयोगको पनि अध्यक्ष हुनुहुन्छ र यति भन्दै राष्ट्रिय सहकारी महासङ्घ पनि पूर्व अध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, लामो समय राजनीतिक जीवन बिताउनु भएको छ।
आयो।
अब मैले पृष्ठभूमिमा अलिकति सरकारको अहिले पछिल्लो अवस्था चाहिँ जनस्तरमा पनि र गठबन्धनकै दलहरूबिच पनि अलिकति असन्तुष्टि सडकमा पोखिएको देखियो। राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्नुभयो र यो नीति तथा कार्यक्रमका विषयमा नेपाली काङ्ग्रेसले यो एकदम परम्परावादी पनि भनेको अवस्था छ र यहाँहरूले फेरि एकदम राम्रो अहिलेसम्मको उत्कृष्ट राम्रो आएको छ पनि भन्नुभएको छ। यो वास्तवमा सरकार यति बेला किन अप्ठ्यारो अवस्थामा पुगेको हो, के कारण?
त्यस्तो अप्ठ्यारो अवस्थामा पुगे जस्तो मलाई लाग्दैन, त्यस्तो छैन पनि। जहाँसम्म सरकारको विरोध भयो, शिक्षकहरू पनि डाक्टरहरू पनि सडकमा आउनुभएको छ आदि इत्यादि पनि पृष्ठभूमिमा त नवराजीले भन्नुभयो। प्रश्न के छ भने सरकारसँग जब आशा हुन्छ त्यतिखेर सरकारसँग चाहिँ माग लिएर चाहिँ विभिन्न समुदायको बिचमा आउने प्रवृत्ति बढ्छ र शिक्षकहरूले धेरै दुःख गर्नुभयो, करिब चाहिँ एक महिना जस्तो सङ्घर्ष पनि गर्नुभयो र प्रतिफल लिएर पनि जानुभएको छ। त्यसै गरी चाहिँ डक्टर्सहरू जो चाहिँ विभिन्न हस्पिटलमा काम गर्नुहुने त उहाँहरूलाई चाहिँ यो अलि पहिले नै निर्णय गरेको अनुसारको चाहिँ त्यो दिनुपर्छ भनेर सम्बन्धित मेडिकल कलेजहरूलाई निर्देशन पनि सरकारले दिएको छ र उहाँहरू खुसी भएर जानुभएको छ। त्यसले गर्दाखेरि के छ भने सरकारको विरोध तब हुन्छ जतिखेर चाहिँ यतिखेर विरोध गर्यो भने केही प्राप्त पनि हुन्छ। यो अलि निर्णय गर्न सक्ने क्षमताको सरकार छ र सकारात्मक छ। हाम्रा समस्यालाई जोसुकैसँग माग गरेर पुरा हुँदैन थियो, अहिले पुरा हुन्छ भनेर शिक्षकहरू खुसी भएर जानुभएको छ। लाखौँ शिक्षकहरू मेची महाकाली सबै खुसियाली मनाउनु भएको छ भने डाक्टरहरू पनि। अब यो डाक्टरहरूको विषयमा होइन मेडिकल कलेजहरूले चाहिँ दिन तयार छैनन् नि त भन्ने गुना
शिक्षकहरू पनि आधा मन लिएर जानुभएको छ, आधा मन मात्रै लिएर जानुभएको छ, आधा मन कतै भोलि शिक्षा विधेयकको कुरा के हुन्छ भन्ने एउटा
होइन। त्यो के हुन्छ भने अब यसबारेमा चाहिँ मैले पहिले पनि कुन सन्दर्भमा भनेको थिएँ,
जस्तो मैले अलिकति यहाँलाई अब यहाँ त पार्टीमा लामो समय चाहिँ एउटा बिताउनु भएको नेता हुनुहुन्छ, नेकपा एमाले कि भनौँ नेत्री भनौँ न शिक्षा मन्त्री विद्या भट्टराई राजीनामा दिएर जानुपर्ने अवस्था आयो, उहाँलाई बाध्य पारियो भन्ने पनि कुरा आइरहेको छ होइन, अप्ठ्यारो चाहिँ परेको हो।
होइन त्यस्तो होइन, किनभने चाबेलमै हुर्केको चेली हुन्, सानैदेखि म जान्दछु, विद्यार्थी हुँदाखेरि पनि योग्य विद्यार्थी नेता पनि हो, अहिले पनि उहाँले राम्रै प्रयासहरू गर्दै हुनुहुन्थ्यो। तर उहाँमाथि चाहिँ आवश्यकभन्दा बढ्ता चाहिँ शिक्षक साथीहरूले पनि उहाँले धेरै प्रस्तावहरू लिएर जाँदाखेरि पनि त्यसलाई ध्यान नदिने नसुन्ने गरे हुनाले उहाँलाई अलिकति पीडाबोध पनि भएको थियो, भर्खरै अपरेसन पनि गरेको हुनाले उहाँले चाहिँ त्यो राजीनामा दिनुभयो। अब त्यो अन्यथा अन्य अरू कुनै कारण त्यस्तो होइन, त्यस्तो होइन।
दबावमा परेर होइन।
तर के छ भने एउटा साह्रै अब के 17वटा युनिभर्सिटी मात्रै छ शिक्षा मन्त्रालय अन्तर्गत र त्योभन्दा धेरै विषय छ शिक्षा विज्ञान इत्यादि भएको हुनाले यो ठुलो मन्त्रालयको धेरै खालका चाहिँ प्रेसरहरू पनि भएको हुनाले उहाँले चाहिँ त्यसलाई रेसिस्ट गर्न अगाडि बढ्नको निम्ति उहाँको हेल्थले पनि पर्याप्त नदिएर होला उहाँले चाहिँ स्वास्थ्य कारण नै भनेर त्यो राजीनामा दिनुभएको भन्ने आएको छ। त्यो हो। अब त्यसमा कुनै त्यस्तो अरू समस्या परे होइन।
नीति तथा कार्यक्रममा चाहिँ मिश्रित धारणाहरू आइरहेको छ। गठबन्धनकै दल नेपाली काङ्ग्रेसका नेताहरूले असन्तुष्टि जनाएको अवस्था छ। आजै मात्र पनि संसदमा माओवादी नेताले यो एकदम परम्परावादी भयो, पुरानो शैलीको भयो, सच्याउनु पो आग्रह गर्नुभएको छ।
अब यसमा के छ भने मैले जान्दाखेरिदेखिको म जतिखेर चाहिँ म एउटा अर्थशास्त्रको पनि विद्यार्थी भएको हुनाले अब यो डेभलपमेन्टसँग सम्बन्धित भएका नीति कार्यक्रम वा बजेटको बारेमा अलिअलि अध्ययन गर्ने हुनाले फ्रम the very beginning बहुदलीय व्यवस्था आएको नि 35 वर्ष भइसक्यो। त्योभन्दा पहिले पञ्चायतकालमै पनि एउटा यो वा त्यो पक्ष हुन्थ्यो। त्यतिखेर डाक्टर प्रकाश लोहनले चाहिँ प्रतिपक्षमा के अरे सरकारमा नहुँदाखेरि उहाँले बोलेका शब्द पनि मेरो कानमा गुन्जिराखेको छ। त्यस हुनाले के छ भने संसदमा आएको नीति कार्यक्रमको बारेमा, बजेटको बारेमा प्रतिपक्षले एकदम राम्रो भयो, ठिक भयो, कस्तो राम्रो ल्याउनु भयो भनेर चाहिँ कुनैले पनि भन्या सुनेको छैन। सम्भवतः अब यो वा त्यो पक्ष भन्दिनँ म, कसैले पनि त्यस्तो भन्या मैले चाहिँ सुन्न पाएको छैन। र अहिले पनि के छ भने यो राम्रो भएन भनेर चाहिँ मेरा मित्र प्रचण्डजीदेखि लिएर प्रतिपक्षका धेरै साथीहरूले, धेरै मान्यज्यूहरूले चाहिँ नीति कार्यक्रमको बारेमा आफ्ना विचार राख्नु भएको छ, कतिपयले संशोधन दिनुभएको छ। र यसमा नीति कार्यक्रममा चाहिँ
यसमा काङ्ग्रेसकै नेताहरूले पनि यो सन्तुष्टि जनाएको अवस्था छैन। हामीले त्यही दिन पनि संसद भवनमा उहाँहरूसँग प्रतिक्रिया माग्यौँ होइन।
अब यसमा के छ भने होइन, त्यस्तो भए त कतिपय कुरो छुटेको कुरो भन्नुहुन्छ भने त्यो नीति कार्यक्रममा आइदिए हुन्थ्यो भनेर मैले पनि चाहना राखेको विषय म ठुलो कुरा गर्दिनँ। मेची महाकाली तराई हिमालमा किसानहरू आक्रान्त भएका यो देशमा 1 लाखभन्दा बढ्ता बाँदर छन्, 1 लाखभन्दा बढी, जबकि यो देशलाई त्यसको सन्तुलन गर्नको निम्ति 10,000 बाँदर भए पुग्न्थ्यो, 1 लाखभन्दा बढी बाँदर छन्। बाँदर र बँदेलको कारणले गर्दा गाउँका गाउँ पुरै छोडेर गाउँको खेतीपाती बन्द गरेर त्यसलाई बुटियानमा परिणत गरेर होइन, अब त्यति मात्रै होइन, गाउँ छोडेर काठमाडौँमा आएर कसैको घरमा सेवा गरेका कति दर्जन मान्छे भन्ने तपाईँले खोज्नुभयो भने भेट्नुहुन्छ। कति दर्जन मान्छे अब 45-50 रोपनी जग्गा भएको बाँझो राखेर सहरमा आएर अर्काको घरको सेवा गर्न घरेलु काममा चाहिँ लाग्नु परेको घरमुलीहरू थुप्रै मैले भेटेको छु र उहाँहरूको आँखाको आँसु मेरो आँखा अगाडि छ। भन्दाखेरि नीति कार्यक्रमले यी कुरा चाहिँ किन बोलेन होला भन्ने चाहिँ मलाई पनि लागेको छ। त्यस हुनाले अरू आम रूपमा धेरै महत्त्वपूर्ण के छ भने वर्तमान नीति मैले पनि सुने, म पार्लियामेन्टमा नभए पनि, र यसमा अहिले जुन संविधानमाथि चाहिँ जुन चारैतिरबाट आक्रमण हुन कोसिस भइरहेको छ, वर्तमान संविधानका पक्षधरहरू सब एक हुनुपर्छ र संविधानको रक्षा गर्न र संविधानलाई होइन आवश्यक परेका आधारभूत विषयलाई नबिगारिकन संशोधन गर्ने कुरामा हामी एक हौँ। तर वर्तमान संविधानमाथि भएका आक्रमणको विरुद्धमा सबै संविधानका पक्षधरहरू, निर्माताहरू एक हौँ भन्ने जुन नीति कार्यक्रममा आएको छ, यो धेरै ठुलो महत्त्वपूर्ण कुरो हो र यो यसले सबैलाई समेट्छ होइन। नेताहरूले के बोल्नुभयो, मेरा मित्र प्रचण्डले के बोल्नुभयो भने पनि कमसेकम माओवादी मित्रका सबै पार्टीका नेताहरू जोसँग 3 वर्ष त कतिपय थायी समितिमा भएका मान्छेहरूसँग त म पनि सँगै भएँ होइन। अब उहाँहरू चाहिँ संविधानको पक्षमा दृढतापूर्वक उभिने गरी देशको चाहिँ प्रमुख राजनीतिक दल सहित भएको सरकार उभियो भनेपछि चाहिँ माओवादी मित्रका कार्यकर्ताहरू, नेताहरू जो चाहिँ यो संविधान ल्याउन योगदान गर्नुभएको छ उहाँहरू खुसी हुनुभएको छ। तर विपक्षी भएको हुनाले विरोध गर्नुपर्छ भन्ने मान्यताको आधारमा आएको छ। कतिपय संशोधनको बुँदाहरू पनि एक दुईवटा मैले सुन्ने मौका पाएँ अहिले आउँदा आउँदै बाटोमा। अब त्यो संशोधनका बुँदाहरू कतिपय कुरो भनेको चाहिँ अब
जस्तो नि यहाँले भन्नुभएको छ, नीति तथा कार्यक्रममाथि 51जना सांसदले संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ।
राम्रो कुरा हो। यसले के बताउँछ भने अझै पनि बजेट आउँदाखेरि यसमा छुटेका कुराहरू आछ, तर त्यो 51 जनाभित्र सबभन्दा बढी गाउँका गाउँ खाली पारेर बँदेल र बाँदरको कारणले गर्दा बसाइँ सर्नु परेका बारेमा 51 जना मध्ये कसैले नै हाल्नु भएको छैन। फेरि त्यो विषय राख्नु भएको छैन, जबकि जनताको टच्ची विषय थियो।
अर्को एउटा विषय पनि छ, जस्तो संसदमा 37 र राष्ट्रसभामा 14 जना सांसदले संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ। यो एउटा यो चाहिँ छलफल होला यसमा होइन, कमी कमजोरी सुधार पनि होला। अब दुईटा ठुला दलहरू, संसदका ठुला दलहरू मिलेर यहाँहरू यो अहिले भनौँ वर्तमान संविधानको पक्षधरहरू व्यवस्थाका निर्माताहरूको अहिले सरकार छ, तर यो सरकारको पनि भविष्यमाथि चाहिँ प्रश्न उठिरहेको छ।
निर्माताहरू हो यो वर्तमान सरकार भने चाहिँ
किन
होइन। भविष्य भने त के छ भने तपाईँ
भविष्य भने जस्तो अब यो बजेट पछि त के हुन्छ भन्ने पनि
र म अहिले कुरा गरिराखेका छौँ। अहिले म हिँड्दा हिँड्दै बाटोमा के हुन्छ भन्ने तपाईँ 100% ग्यारेन्टी गर्न सक्नुहुन्छ र?
होइन, मुलुकको सरकारको भविष्य त्यस्तो होइन नि त।
सक्नुहुन्न। त्यस हुनाले तर अहिलेको सरकार भनेको होइन त्यस्तो चाहिँ अब सरकार बनेकै भोलिपल्टदेखि यसलाई सिद्ध्याउनु पर्छ भनेर एक थरी साथीहरू कसेरै लाग्नुभयो, धेरै प्रयत्न गर्नुभयो। कतिपयले त बाहिर भित्रका मान्छेहरू सबैलाई चाहिँ गुहार्नु पनि भयो, कतिपय चाहिँ अब वर्तमान व्यवस्थाकै विरुद्धमा लागेका मान्छेलाई पनि बुस्टअप गर्ने काम भाषा पनि प्रयोग गर्नुभयो, त्यो मैले सुनेको छु, मेरो मस्तिष्कमा अलिकति रेकर्ड छ। तर के छ भने सरकारको भविष्यमाथि प्रश्न उठ्ने अवस्था छैन र सरकार ढुक्क ढङ्गले अगाडि बढ्छ र चाहिँ अहिलेको नीति कार्यक्रममा मूलत सम्भव हुने कुरोलाई उसले बोकिया छ। तर सम्भव हुने कुरो पनि अलिकति छुटेको मैले अघि भनिहालेँ। बाँदर बँदेलको कारणले गर्दा गाउँ छोडेर जुन चाहिँ खेतबारी भएका मान्छे, 45 रोपनी जग्गा जमिन भएको मान्छे होइन परिवार सहरमा आएर अर्कोको घरको चाहिँ सेवा सम्बन्धित काममा जान बाध्य हुनुभएको छ भनेपछि कति ठुलो पीडा छ, त्यसबारेमा नि बोलिदिया भए हुन्थ्यो भन्ने चाहिँ लागेको, बोलेको छैन। तर चाहिँ बजेटमा यी कुराहरू पनि सम्बोधन होस् भन्ने म
अब एक दुईवटा विषय तपाईँ सरकार बजेट हो जस्तो बाहिर धेरै कुरा आइरहेको छ, सरकारको कार्यशैली जस्तो कुलमान घिसिङलाई बर्खास्ती गरियो होइन, विद्युत प्राधिकरणमा त्यो खालको लफडा भयो लामो समयसम्म, शिक्षक आन्दोलन चर्केर गयो र विदेशी राष्ट्रहरूसँगको सम्बन्ध नि उतार चढाव आइरहेको छ। अर्को कुरा चाहिँ ऊर्जा राज्य मन्त्रीलाई हटाइयो, यी जस्ता कुराहरूले सरकार अब चाहिँ दायाँ बायाँ लाग्छ कि भन्ने प्रश्न उठिरहेको छ क्या।
होइन। सरकारको एकजना कर्मचारी ठिक छ, विवाद भयो, विवाद हुनुको पछाडि कारण के छ भन्ने कुरो बिस्तारै तपाईँहरूले थाहा पाउँदै जानुहुन्छ।
तर ठुलो विवाद भयो नि त त्यसमा।
किनभने एउटा कर्मचारी ठिक छ, त्यो म चाहिँ फेरि सोझै पहिले वर्षमान पुन हुँदाखेरि पनि उहाँलाई हटाउने कुरा आउँदाखेरि हटाउनु हुँदैन भनेर उहाँ चाहिँ मन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हटाउनु हुँदैन भनेर चाहिँ उहाँलाई राखेर कुरा गर्ने मान्छे तपाईँको अगाडि छु म यहाँ। त्यो हटाएको कुरा मैले धेरै 4 महिना पर्खिया भए केही बिग्रिँदैन थियो भन्ने हो। तर एउटा कर्मचारी हटाउँदाखेरि चाहिँ देशभरि चाहिँ अब मसाल जुलुस निकालेर त्यो उत्रनु पर्ने बाध्यकारी परिस्थिति चाहिँ एउटा पार्टीलाई कसरी पर्यो भन्ने कुरा चाहिँ तपाईँहरूले पनि विश्लेषण गर्नुपर्ने र सबै तथाकथित अब आफूलाई धेरै जान्ने सुन्ने हुँ भन्ने मान्छेले पनि ती कुराहरू बिस्तारै बुझ्नु पर्यो।
तर जस्तो कुलमान घिसिङ विषयमा यति धेरै यहाँले पनि भन्नुभयो 4 महिना
र होइन, पर्सनल्ली म
पर्खिदिएको भए हुन्थ्यो।
कुलमान घिसिङ म जान्दछु र म चाहिँ उहाँको अब रामेछापका भाइ हुन्, म काभ्रेली भाइ हुँ होइन, हाम्रो भेटघाट भइराख्ने हो। बुद्धिमान तामाङजीको ज्वाइँ साहब पनि हो उहाँ होइन। यी सबै कुराहरू छन्, योग्य मान्छे पनि हो, त्यसमा मेरो कुनै भनाइ छैन। तर
जसले लोड सेडिङको अन्त गरेर विद्युत प्राधिकरण सुधार गर्नुभयो भने नाफामा गएको संस्थालाई आज घाटामा गएको देखाइएको छ अहिलेको भनौँ कार्यकारी भनौँ उहाँले अब अस्ति श्वेतपत्र जारी गर्नुभयो, त्यो पनि विवादास्पद आइरहेको छ है।
हिजो पख्नु न, अब यो सब विषयमा चाहिँ तपाईँले बडो महत्त्वपूर्ण कुरो विषय उठाउनुभयो। अब यो हितमानलाई पनि शाक्यलाई पनि पहिले हटाएको हो, अदालतमा मुद्दा छ,
जस्तो हितेन्द्रदेव शाक्यको श्वेतपत्रमा चाहिँ
पख्नु न, हितमान शाक्यलाई पनि पहिले पदको अवधि हुँदाहुँदै हटाएको अदालतमा मुद्दा छ र अहिले पनि टुङ्गो गरेका छैन। र अहिले पनि अहिले अब कुलमानको सट्टा चाहिँ हितमान आउनुभएको छ। अब यो बारेमा उहाँहरू दुइटै योग्य मान्छे हो प्राधिकरणभित्रको, उहाँहरू दुई थरी बिचको अन्तर्विरोध यति चर्को किन भयो भन्ने कुरो म पनि जान्दिनँ, म त्यहाँको चाहिँ जानकार व्यक्तित्व पनि होइन सबै डिटेल। तर यति चाहिँ म भन्छु कि अब यो चाहिँ श्वेतपत्र भनेको व्हाइट पेपर भनेको जस्ता स्न्यापिङ जस्तो फोटो खिच्ने जस्तो हुन्छ र त्यसले के ल्याएको छ भन्ने बारेमा चाहिँ अब यो बिस्तारै बिस्तारै यी सबै कुरा खुल्दै जान्छ र नवराजजीको जानकारीमा पनि तथ्य कुराहरू आउँछन्। त्यसमाले म यो वा त्यो पक्षमा लाग्न आवश्यक ठान्दिनँ, तर दुई थरीको झगडाले गर्दाखेरि चाहिँ अब पदबाट हटिया मान्छेले चाहिँ कसरी फेल पार्ने भनेर चाहिँ मेची महाकाली आफूले भर्ना गरेका कार्यकर्तालाई दुरुपयोग गर्ने काम पनि नगर्नुहोस्। त्यसै गरी चाहिँ अब अर्कोलाई म खराब देखाउनको निम्ति मैले यो गर्छु त्यो गर्छु भनेर हितमानजीले पनि नगर्नुहोस्। त्यस हुनाले संस्थालाई कमजोर बनाउने काम कसैले नगर्नुहोस्। त्यो राष्ट्रको प्रोपर्टी हो, न कुलमानको हो न हितमानको हो। त्यो भनेको चाहिँ नेपाली 3 करोड नेपाली जनताको रगत पसिना मिसिएको स्रोत भएको हुनाले त्यसको चाहिँ दुरुपयोग गर्ने अधिकार कसैलाई पनि छैन। सदुपयोग र व्यवस्थित गर्ने कुरामा सफलताको शुभकामना छ।
अब यति धेरै भनौँ न यो वास्तवमा सरकारका नियुक्ति निर्णयको विषयमा आलोचनाहरू निकै पनि भइरहेको छ। अर्को कुरा चाहिँ अब यो सरकारले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा यति ठुलो चलखेल भयो भनौँ कि के भयो भनौँ, अब यो मुद्दा मामिला अनेक भइरहेको छ होइन।
यो साह्रै
वास्तवमा केन्द्रीय ब्याङ्कको गभर्नरको एउटा चाहिँ छनौट प्रक्रियालाई यति ठुलो इस्यु किन बनाएको होला?
अब यो विषयमा चाहिँ बडो गम्भीर विषय उठाउनु भयो। यसबारेमा बाहिर आएको हल्लाको हिसाबले हिजो गभर्नर भइसकेका मान्छेले करोडौँको खेल भएको छ भनेर बोल्नुभयो। हिजो उहाँ गभर्नर हुँदाखेरि करोडौँ खेल पैसा तिरेर भए हो? म यो प्रश्न सोध्न चाहन्छु तपाईँको मिडिया मार्फत। एकजना गभर्नर भइसकेका मान्छेले केही दिन पहिले चाहिँ सुने मैले करोडौँको खेल हुँदैछ अरे भनेपछि गभर्नर नियुक्ति हुँदाखेरि करोडौँको खेल हुँदो रहेछ भन्ने कुरो उहाँ भइसकेका मान्छे हुनाले उहाँले कसलाई कति पैसा खुवाउनु भएको हो भन्ने कुरो पनि तपाईँहरूले सोध्नुपर्छ, मैले होइन तपाईँहरूले। त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने योग्य मान्छे ल्याउनुहोस्, ढिला नगर्नुहोस्, निर्णय गर्नुहोस् होइन। र नेपाल सरकारका सम्बद्ध सबै पक्षले सामान्य अब अर्थमन्त्रीजीलाई, सामान्य प्रधानमन्त्रीजीलाई, मेरा मित्र शेरबहादुरजीलाई तपाईँहरू सहमतिबाट एउटा गभर्नरको नियुक्ति गर्न रस्साकसी नगर्नुहोस्, योग्य मान्छे ल्याउनुहोस्, जो भए पनि ल्याउनुहोस्। यो ल्याए धुन्नान अर्को अब जस्तो त्यहाँ त्यही राष्ट्र ब्याङ्कमै भएका होइन, अब एकजना ढुङ्गाना एकजना भट्टको कुरो सुनेको छु, दुवै योग्य मान्छे हुन्, दुईवटा मध्ये जो ल्याए पनि त्यो राष्ट्र ब्याङ्क हाँक्न सक्ने मान्छे भएको हुनाले होइन, यसको निम्ति चाहिँ विवाद नगरिकन यो विपक्षलाई विरोध गर्ने विषय नबनाइकन छिटै निर्णय गर्नु।
अब गभर्नरको त्यो छनौट प्रक्रियाले नै सरकारको भविष्यमाथि प्रश्न उठिरहेको छ, के हुन्छ कसो हुन्छ भन्नेसँग।
अब यो चाहिँ के छ भने सरकार भनेको कर्कलोको पानी होइन, यसो ढल्किने बित्तिकै चाहिँ खुर्र गोडेर जाने त्यस्तो होइन। त्यसले गर्दा यो विषयमा विवाद नगर्न म सम्मानित दुवै पार्टीका प्रमुख नेताहरूलाई र मान्य अर्थमन्त्रीजीलाई पनि म अनुरोध गर्न चाहन्छु कि यस्तो विषय विरोधको विषय बन्ने गरी ढिलासुस्ती नगरिकन छिटै निर्णय गर्नुहोस्, योग्य मान्छेलाई ल्याउनुहोस् र दायित्व पुरा गर्न सक्ने मान्छेलाई ल्याउनुहोस्। देशको अर्थतन्त्रलाई होइन अब अहिले यो चाहिँ ग्रे लिस्टबाट हटाउनु पनि पर्नेछ, देशको अर्थतन्त्रलाई धेरै कुरामा योगदान गर्नुपर्ने छ। यस्तो बेलामा योग्य मान्छे ल्याउनुहोस्, यो वा त्यो पक्ष भनेर विवाद नगर्नुहोस्। जो ल्याए पनि अथवा यो शेरबहादुरले छान्या मान्छे भए पनि, अब हाम्रो चाहिँ विष्णु पौडेलले छान्या मान्छे भए पनि, जो भए पनि ल्याउनुहोस्, निर्णय छिटै गर्नुहोस्।
जस्तो यो भनौँ न गभर्नर छनौट प्रक्रिया अथवा कुलमान घिसिङको विषय अथवा नीति तथा कार्यक्रम र बजेटसम्म आइपुग्दै यति धेरै उकुस मुकुस आयो, उकुस मुकुस भइरह्यो भने बजेटमा तालमेल हुन सकेन भने त यो गठबन्धनको सरकारको भविष्य त देखिएन।
होइन, भविष्य भने त तपाईँले कहिलेसम्म भने हो।
भविष्य भनेको यो
अब यो अब 84मा त नयाँ चुनाव हुन्छ, त्यसपछि यो सरकार अर्को सरकार जनताले जसलाई अभिमत दिन्छन् त्यसैले बन्छ।
मैले भनेको हिजो ठुला दलहरूले जुन कुरा उहाँले जुन कुरा एउटा ठुलो उद्देश्य लिएर यो गठबन्धन सरकार बनाइएको थियो, तर यो 8-10 महिनामा यति ठुलो विवाद, कचिङ्गल, आन्तरिक चाहिँ कलह किन भन्ने प्रश्न हो क्या।
अब यो विवाद र कलह चाहिँ किनभने जो सत्ता बाहिर पुग्नुभयो उहाँलाई बसी टिक्नु खपी नसक्नु छटपट्टि भएको भएछ र त्यो चाहिँ मेची महाकाली तराई हिमाल सबैतिर चाहिँ उहाँले असन्तुष्टि पोख्दै जानुभएको छ। यसले के देखाउँछ भने उहाँ भइरहेको भए उहाँले के के गल्ती गर्ने योजना थियो भन्ने कुरो पनि त्यसले बताउँछ। त्यसले गर्दा म मेरा मित्र शेरबहादुर देउवाजी र अब चाहिँ एमाले अध्यक्ष चाहिँ केपी ओलीलाई हार्दिकतापूर्वक राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने सवालमा केन्द्रित हुनुहोस्।
र त्यही विषयलाई केन्द्रित भएर अगाडि बढ्नुहोस् र सानातिना विवाद कसले कहाँ के भन्दैछ भन्ने कुरामा चिन्ता लिएर पनि नबस्नुहोस्, योजना बनाएर अगाडि बढ्नुहोस्। म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँसम्म फेरि पनि आउँछु। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले नेकपा एमालेका नेता केशव वडाल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा समसामयिक राजनीति र राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा व्यक्त भएका धारणाहरूको बारेमा र अहिलेको समसामयिक राजनीतिमा हामीसँग स्टुडियोमा जोडिनुभएको छ नेकपा एमालेका नेता केशव वडाल। उहाँ पार्टीको केन्द्रीय अनुशासन आयोगको पनि अध्यक्ष हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। मैले तपाईँलाई धेरै अहिलेको राजनीतिक विषयहरू पनि सोधेँ र पछिल्लो पटक भनौँ न प्रधानमन्त्रीको भारत भ्रमण हुन सकेन र हामीसँग विदेशीहरूसँग हामीसँग यो सम्बन्ध तलमाथि पर्यो, भारत या चीन भनौँ होइन, अमेरिका, यो कारण पनि सरकार अथवा भारतीय नेताहरूको यहाँ अहिले बाक्लै उठबस भइरहेको छ। कतै सरकार अप्ठ्यारोमा पर्न थालेको हो।
अब यसमा सर्वप्रथम त म स्वदेश र प्रवासमा रहेका 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई म के अनुरोध गर्छु भने भारत चाहिँ छिटै भ्रमण गर्नै पर्छ भने दिमागबाट हटाइदिनुहोस्, होइन। काम पर्दाखेरि भ्रमण पनि हुन्छ, काम नपर्दा हुँदैन। भारतीय प्रधानमन्त्रीसँग अमेरिकामा पनि भेटघाट भएको छ, अब यता ब्याङ्ककमा पनि भेटघाट भएको छ, आवश्यक कुराहरू भएको छ र चाहिँ विभिन्न तहका भारतीय नेताहरू नेपाल आउनुभएको छ, नेपाली नेताहरू भारत पनि जानुभएको छ। त्यसले गर्दा प्रधानमन्त्रीको भिजिट किन भएन भनेर यसलाई इस्यु बनाएर महिनौसम्म होइन, सरकार बनेदेखिको सबभन्दा मूल इस्युको जस्तो गरी जुन आएको छ, कृपया त्यो बाटो नगर्नुहोस्। किन वर्तमान आज हिजो अस्ति सम्मानित राष्ट्रपतिले प्रस्तुत गर्नुभएको नीति कार्यक्रममा पनि हाम्रो होइन कसैसँग छैन वैरभाव, सबैसँग मित्रता, कोही छैन चाहिँ नजिक र टाढा भन्ने छैन भन्ने नीति छ। त्यसले गर्दा त्यसमध्ये पनि भारत र नेपाल छिमेकी र भारत र नेपाल छिमेकी मात्र होइन, भारतसँग चाहिँ 1880 किलोमिटर खुला सिमाना जोडिया छ।
मैले यो प्रश्न किन सोधेँ भने यहाँलाई नेताजी, म एउटा कुरा यहाँलाई प्रश्न पार्न चाहन्छु। यो कुरा किन सोधिरहेको छु मैले भन्दाखेरि भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालाले नेपाल भ्रमण गर्नुभएको छ। त्यसमा चाहिँ यो भ्रमणले कतै देउबा र प्रचण्डको मिलनबिन्दु खोजिएको हो कि अथवा भारतको छिमेकी मुलुकको त्यो आशय हो कि भनेर सरकार त्रसित भएको र प्रधानमन्त्री विशेष त्रसित हुनुभएको भन्ने कुरा चाहिँ अहिले मिडियामा आइरहेको छ नि त। पार्टीको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ, के हो त यो?
ठिक, यो विषयमा म अलिक गम्भीर ढङ्गले सम्पूर्ण स्वदेश र प्रवासमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई होइन, यो देशमा चाहिँ हरेक परिवर्तन हुँदाखेरि चाहिँ बाहिरको शक्ति देख्ने होइन, हरेक घटना हुँदाखेरि बाहिरको शक्ति देख्ने, यो कुराबाट मुक्त हुनुहोस्। अस्ति मैले केही मिडियामा केही आफूलाई तथाकथित विश्लेषक भन्नेले भनेको देखेँ, 46 सालको आन्दोलनमा पनि बाहिरी हात थियो भनेर चाहिँ बोलेको छ, जबकि मेची महाकाली तराई हिमालका लाखौँ लाख जनता उत्रिया हुन्। 62को आन्दोलनमा पनि विदेशको हात थियो भनेर चाहिँ बोलेको छ। त्यो नेपालीप्रति चाहिँ प्रहार हो, नेपाली जनताको स्वाभिमानमाथिको प्रहार हो। त्यसले गर्दा नेपालमा सरकार बने पनि बिग्रे पनि राजनीति चाहिँ 46 सालको आन्दोलन होस्, 62को आन्दोलन होस्, संविधान निर्माण होस्, नेपाली जनताले बनाएको, जनताका चाहिँ प्रतिनिधिहरूले गएर बनाएका छन्। त्यसले गर्दा यी सब चाहिँ बाहिर देख्ने र खुला सिमाना भएको भारतीय अब नेताहरू कोही आउने बित्तिकै लौ न के भन्ने, ए बाबा खुला सिमाना छ, पासपोर्ट पनि चाहिँदैन, फुत्ता आउन पाइन्छ, पशुपति दर्शन गर्न पाइन्छ, अब मुक्तिनाथ दर्शन गर्न
तर होइन, नेताहरूको यहाँ त्यही कि गम्भीर छलफल भइरहेको भन्ने कुरा आइरहेको हुनाले
होइन। मैले भन्न खोजेँ, तपाईँकैमा आइरहेको छु। त्यसले गर्दाखेरि चाहिँ कोही मन्त्री आयो होला, कोही विभाग प्रमुख आयो होला, कोही गएको होला, त्यो स्वाभाविक हो, एउटा मित्र देशका मान्छे आउने जाने हुन्छन्।
त राजनीतिक रूपमा यो अनुमान गरिन्छ कि यो सरकारको चाहिँ कतै यो भनौँ गठबन्धनको सरकार चाहिँ ब्रेक हुन्छ कि भन्ने पनि आशंका छ नि त।
त्यही पोइन्टमा मैले गएको, नेपाली जनतालाई डरो हुन, नेपाली जनतालाई अलि डरो हुन, एउटा भारतबाट चाहिँ कुनै एउटा नेता आउने बित्तिकै यहाँ भत्किहाल्छ कि भन्ने त्यस्तो कमजोर पर्खाल नेपालको छैन।
ब्रेक हुन्छ यो सरकार।
त्यसले गर्दा त्यस्तो होइन। त्यसले गर्दा यहाँ सरकार फेरबदल भयो भने पनि नेपाली जनताले गर्ने हो होइन।
एउटा कुरा सोधेँ मैले यहाँलाई, एउटा कुरा सोधेँ।
त्यस हुनाले बाहिरबाट चारजना एकजना आउने बित्तिकै चाहिँ थरथर काम्ने, सरकार गिर्ने हो कि भन्ने चाहिँ सोचाइ कसैको छ भने त्यो दिमागबाट झिकेर फालिदिनुहोस्।
अघि यहाँले भन्नुभयो शीर्षस्थ नेताहरू भनौँ न नेपाली काङ्ग्रेस नेता शेरबहादुर देउपा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच एक किसिमको समझदारी छ होला, तर त्यो पनि अहिले धर्मरायको अवस्था हो कि भन्ने पनि प्रश्न उठिरहेको छ।
होइन
र अर्को कुरा, काङ्ग्रेसकै नेताहरूले चाहिँ यो नीति र कार्यक्रम चाहिँ एमालेकरण भयो भनेर बोलेको पनि अभिव्यक्तिहरू बाहिर आयो।
होइन, अब यो नेपाली काङ्ग्रेस र एमाले भनेको चाहिँ लोकतान्त्रिक पार्टी भएको हुनाले पार्टीका कुनै कुनै मान्छेलाई कुनै कुनै शब्द मन परेन। समृद्ध नेपाल सुखी नेपाली शब्द एकजना बहिनीलाई मन परेन त, मैले पनि सुने हो तपाईँले भनेको कुरो, नेपाली काङ्ग्रेसको एकजना बहिनीलाई होइन, मान्यतीलाई। अनि समृद्ध नेपाल सुखी नेपाली भन्ने शब्द एमालेको मात्रै हो। यो देशका समृद्ध नेपाल सुखी नेपालीभित्र भनेको यहाँका चाहिँ राउटे, कुसुन्डा, दरै, जिरेल, सुलेज, बनकरिया, मुसहर, चमार, डोम, खत्पे, हलकोर, राजवंशी, धिमाल सबैको चाहिँ समृद्धिको कामना गरेको छ त्यसले। त्यो के एमालेको मात्रै हो र? त्यसले गर्दाखेरि चाहिँ समृद्ध नेपाल सुखी नेपाली शब्द एमालेको भयो भन्दा कसैले बुझ्नु भएको छ भने दिमागबाट झिकेर फालिदिनुहोस्।
जस्तो मैले एउटा कुरा जस्तो प्रचण्डको अभिव्यक्ति, जस्तो प्रचण्ड र देउपा बीचको कनेक्सन फेरि बलियो हुँदै गएको र फेरि एमाले बाहिरिने सम्भावना हो।
होइन, त्यो किनभने अब भेटघाट हुने भने त के छ भने प्रमुख प्रतिपक्ष दल भनेको आफैमा संवैधानिक पद हो, संवैधानिक पद हो र संवैधानिक निर्णय गर्दाखेरि प्रमुख प्रतिपक्ष दलको नेता चाहिँ त्यसको सदस्य नै हुन्छ। त्यसले गर्दा दलका नेताहरू बिचमा भेटघाट टिआरसी बनाउनु पर्ने छ होइन। अब यो द्वन्द्व पीडितहरूको निम्ति सम्बोधन गर्नुपर्ने छ, त्यसको निम्ति हिजो अस्ति पनि छलफल गरेरै ऐन कानुन पास भएको छ। अहिले पनि त्यसको निम्ति चाहिँ अब यसमा निर्णायक भूमिका निभाउनु पर्ने।
जस्तो यहाँले भन्नु टिआरसीकै आवरणमा नयाँ सत्ता गठबन्धनको प्रयास भइरहेको छ पनि भनिन्छ नि त।
त्यो शङ्का नगर्न म सबैलाई, शङ्कालु सबै दाजुभाइ दिदीबहिनीलाई त्यो शङ्का नगर्न म अनुरोध गर्छु।
त्यो भनेको के हो? त्यो भनेको चाहिँ के हो त?
हजुर,
टिआरसीको आडमा अर्को गठबन्धनको तयारी भनेको कस्तो
होइन, त्यस्तो सम्भावना किन छैन भने नि टिआरसीको मुख्य पात्र भनेको चाहिँ अब साँच्चै व्यक्तिको नाउँ लिनु पर्दाखेरि शेरबहादुरजी र प्रचण्डजी हो। किनभने अब त्यो बेलामा द्वन्द्वको बेलामा सबभन्दा धेरै सरकारमा रहेको एउटा पक्ष र द्वन्द्वमा को नेतृत्व गरेको अर्को पक्ष छ। त्यसले गर्दा त्यसको निम्ति भने त नेकपा एमाले झन् चाहिँ त्यो दुईटालाई एक ठाउँमा ल्याउनको निम्ति चाहिँ कडीको काम गरिरहेका हुन्छ। त्यसले गर्दा टिआरसीको बारेमा मलाई लाग्छ त्यस्तो विवाद पनि छैन, प्रचण्डजीले पनि धेरै त्यस्तो विवाद गर्नुहुन्छ जस्तो मलाई लागिरहेको छैन। र मलाई एउटा चिन्ता चाहिँ मैले अघि ठुलो स्वरले बोलेको चाहिँ के हो भने सानो घटना घटेको पनि बाहिरको शक्ति देख्ने, नेपाली जनता र नेपाली जनप्रतिनिधिको तागत नदेख्ने, त्यो चाहिँ ह्युमिलिटी के अरे हिंताबोधबाट चाहिँ नेपाली जनता मुक्त हुनुपर्छ भन्ने मैले निवेदन गरेँ हो।
भन्छ। चौथाइवालेको त्यो दौडधुप के को लागि त त्यसमा?
ठिक, कोही पनि नेपाली पनि जान्छन्। हिजो अस्ति बाबुराम भट्टराई पनि इन्डिया गएर को कोलाई भेट्नुभयो। यो इन्डिया र नेपालको भनेको अनेक खालका यस्ता भेटघाट हुन्छन्, त्यसको चाहिँ कुनै सरकार गिराउन वा बनाउनुको निम्ति होइन।
तर यति नै बेला यहाँले जुन कुरा अघि सुरुमा प्रसङ्ग भन्नुभयो, राजावादीहरूको आन्दोलन पनि विभिन्न कोणबाट भइरहेकै छ त, असन्तुष्टिहरू पोखिएको छ होइन?
होइन, अब यसबारेमा त अब ज्ञानेन्द्र दाई चाहिँ कहिले चाहिँ युपीको चाहिँ मुख्यमन्त्री कहाँ गएर चाहिँ हारगुहार गर्ने, कहिले भुटानमा का राजा कहाँ गएर हारगुहार गर्ने काम गरेकै हो।
र
त्यति मात्र होइन, अब चाहिँ अब तिनकुनेको घटना चैत 15 को थाहा छँदैछ। नेपालको हाम्रो सबभन्दा ठुलो समस्या भनेको आयात प्रतिस्थापन गर्नुपर्ने, निर्यात बढाउनु पर्ने, रोजगार सिर्जना गर्नुपर्ने, गरिबी निवारण गर्नुपर्ने ठाउँमा चाहिँ त्यो चाहिँ एउटा चाहिँ जडीबुटीमा गएर हमला गरेर जुन चाहिँ त्यो एउटा देशमा निर्यात हुने गर्थ्यो, सन्चो भन्ने मेन्थाबाट बन्छ, त्यो नेपालको ओरिजिनल 70% नेपाली दिदीबहिनीहरू त्यसमा चाहिँ काम गर्नुहुन्छ, त्यहाँ गएर आगो लगाइदिएछ। भनेपछि यसले के देखाउँछ भने यो राष्ट्रलाई बलियो हुन दिनु हुँदैन, राष्ट्रिय एकतालाई बलियो दिनु हुँदैन, नेपालमा स्थायित्व र विकास हुन दिनु हुँदैन भन्ने चिन्तन बोकेर हिँड्नेहरूको म धेरै चर्चा गरेर समय बर्बाद गर्न चाहन्न र त्यस्तो नगर्न राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता र लोकतन्त्र र वर्तमान संविधानको रक्षाको निम्ति चाहिँ सम्पूर्ण नेपाली जनता एक भएर अगाडि बढ्न म निवेदन पनि गर्न चाहन्छु।
तिनकुने घटनामा फेरि पनि हामी समीक्षा गरौँला, यो विषयमा अनुसन्धान नै भइरहेको छ। अब अर्को एउटा विषय, तपाईँ लामो समय चाहिँ एउटा मुलुकको अर्थतन्त्र र सहकारी आन्दोलनको अभियन्ता पनि हुनुहुन्छ, राष्ट्रिय सहकारी महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ। केही दिन अघि पनि लघुवित्त पीडित सहकारी पीडितहरू सडकमा आन्दोलित भइरहेका छन्, रुवावासी भइरहेको छ। सरकारले केही सहकारीको नाममा केही नेताहरू जसो रवि लामिछानेलाई अहिले भनौँ थुनामा राखेको छ, के दोषी उहाँ मात्रै हो त भन्ने प्रश्न नागरिकले उठाइरहेका छन्।
बडो गम्भीर प्रश्न सोध्नुभएको म धन्यवाद दिन चाहन्छु।
पहिलो नम्बरमा चाहिँ अहिले रवि मात्रै कस्टडीमा छैनन्, 600 भन्दा बढी कस्टडीमा छन्, 600 भन्दा बढी चाहिँ भाग्या छन्, बिस्तारै बिस्तारै पक्राउ पनि पर्दैछन् होइन। 2 दर्जनभन्दा बढी देश बाहिर भागेर गएका छन्, ती सबै कारबाहीको घेराभित्र आउँछन्। हिजो अस्ति तपाईँले सुन्नुभयो होला।
तर रविलाई राजनीतिक नियुक्ति एउटा भनौँ न एउटा आशयमा प्रतिशोधमा गरियो भन्ने पनि कुरा उठिरहेको हुनाले यो प्रश्न गरेको।
त्यो होइन, त्यो कुरा उठाउने साथीहरू या त अत्यन्त अज्ञान हुनुहुन्छ, जानकारी नै छैन, या त चरम पूर्वाग्रही हुनुहुन्छ।
तर राजनीतिक प्रतिशोधमा उहाँलाई चाहिँ पटक पटक चाहिँ विभिन्न खालको मुद्दा चलाइयो।
के त्यही त म भन्दैछु तपाईँले सोधेकै ठाउँमा कि चरम पूर्वाग्रहीले भन्छ किन 600 मान्छे गिरफ्तार भएका छन्, ती अरू कोही मान्छे होइनन्, उहाँलाई मात्र गिरफ्तार देख्ने एउटा प्रवृत्ति छ। अर्को कुरो उहाँ निर्दोष भनेर उहाँकै पार्टीको केन्द्रीय नेता र प्रतिनिधि सभा सदस्य समेत भएका 7 जना मान्य सदस्यहरूले 1125 पृष्ठ लामो प्रतिवेदन बुझाउनु भएको छ र संसदलाई इमिडिएट त्यो आधारमा कारवाही अगाडि बढेको छ। र त्यसमा चाहिँ अब उहाँको चाहिँ अब मान्य सदस्य समेत सही गर्नुभएको छ। त्यसमा 65 करोड 54 लाख अपचलन गर्ने कुरामा रविजीको भूमिका छ भनेर चाहिँ किटानुसार लेखिया छ र त्यसमा चाहिँ उहाँकै पार्टीको प्रतिनिधि सभा सदस्य र केन्द्रीय नेताले हस्ताक्षर गर्नुभएको छ। 7 जना मान्य विभिन्न अब त्यहाँ राप्रपाका पनि छन्, त्यहाँ काङ्ग्रेसका पनि छन्, त्यहाँ चाहिँ अरू पार्टीका पनि छन्। भन्दाखेरि चाहिँ त्यो प्रतिवेदनलाई लागू गरेको हो अहिलेको सरकारले। प्रतिवेदन तयार पार्यो 1125 पृष्ठको, त्यो सभामुखलाई बुझायो, सभामुखले राज्यलाई बुझायो, राज्यले त्यो प्रतिवेदन आधारमा चाहिँ रवि लगायतका मान्छेसँग कारवाही गरेको छ।
तर
भनेपछि चाहिँ एउटा विधिबाट अगाडि बढ्ने कुरोलाई पनि सुन, विधिबाट अगाडि बढेको कुरा
रासोपाका नेताहरूले पनि भनिराखेको अवस्था छ कि यो यसमा प्रतिशोध गरियो, बढी बढी रविलाई मात्रै बढी केन्द्रित गरियो भन्ने प्रश्न उठिरहेको छ।
त्यो प्रश्न भनेको यति असत्य, यति झुट, यति बेइमानपूर्ण, यति चाहिँ नालायक प्रश्न छ। किन 600 जना मान्छे गिरफ्तार भए, संविधान सभा सदस्य भएका मान्छे पनि गिरफ्तारीमा छन्, तमाम छन् त्यो सहकारीकै इत्यादि विषयमा। त्यस हुनाले उहाँलाई मात्रै गर्यो भनेर चाहिँ जो या त चरम अज्ञान मैले भने, जसले चाहिँ 600 मान्छे अरू पनि गिरफ्तारी भएको, जेल परेका होइन, त्यहाँ कस्टडीमा भएको कुरो थाहा पाउनुहुन्न, चरम अज्ञान हुनुहुन्छ, कि त चरम पूर्वाग्रही हुनुहुन्छ जो चाहिँ त्यो सहकारी पीडकहरूलाई बलियो बनाउन सहकारी पीडितहरूमाथि चाहिँ आक्रमण गर्नुभएको छ। त्यो
जस्तो वास्तविक अब सहकारी ठगीमा रहेका व्यक्तिहरूले चाहिँ भनौँ न त्यो उन्मुक्ति पाइरहेका छन्, जसले अब भनौँ रवि लामिछाने आफैले सहकारीबाट रकम न चाहिँ लगिरहेको अवस्था छैन।
कसले
म केही पार्टीको नेताहरूको अझ जीवी राईलाई पक्राउ गर्न सकिएको छैन,
जीवी राईलाई भगाउने को भन्दाखेरि रवि लामिछाने गृहमन्त्री दुईचोटि हुनुभयो यो देशमा, उहाँकै अध्यक्ष। अनि तपाईँहरूलाई अलिअलि माया लाग्नु स्वाभाविक हो, किन पहिले अब चाहिँ अब रवि यहाँ पनि काम गर्नुहुन्थ्यो के अरे होइन, तर उनलाई भगाउने काम भनेको रविले गरे। अब अहिले कहाँ छन्? अब म चाहिँ गृहमन्त्रीलाई संसारका कुनै कुनामा भए पनि पक्रेर ल्याउन र अपराधीलाई दण्डित गर्न चाहिँ जोसुकै होस्, यो वा त्यो पक्ष म भन्दिनँ, जुनसुकै पार्टीको जोसुकै भए पनि जो दोषी परोस् निर्दोष नपरोस् भन्ने कुरामा गृहमन्त्रीलाई म आदरपूर्वक अनुरोध पनि गर्न चाहन्छु।
यो सम्भव होला त?
असम्भव भन्ने धरतीमा के तपाईँलाई थाहा छ नि, हिजो अस्ति पत्रिकामा पढेको 25 वर्षपछि एउटा अपराधी पक्राउ पर्यो, 25 वर्षपछि भागेर बसिरहेको छ, यही देशमै बसिरहेको छ फेरि। भन्दाखेरि चाहिँ असम्भव केही छैन, ढिलो चाँडो पक्राउ पर्छन्। अपराध गर्ने तर अपराधमा मुक्त कोही पनि हुन पाउँदैन।
अब एउटा विषय, अब हामी अन्तिम अन्तिम पनि आइसकेका छौँ, तपाईँले अलिकति आक्रोश पनि केही व्यक्त गर्नुभयो। अब यो सहकारी लघुवित्त पीडितले न्याय पाउँछ कि पाउँदैनन्, लघुवित्तवालाहरू पनि सडकमा छन् होइन, तपाईँले यो लामो समय यही विषय बुझेको भएर अब यसमा राष्ट्र ब्याङ्कले हेर्ने हो कि सहकारी विभागले हेर्ने हो कि अर्थ मन्त्रालयले हेर्ने कि होइन राज्यले हेर्ने, के त यो?
अब यो विषयमा पहिलो अब यसबारेमा पहिलो नम्बरमा लघुवित्त र सहकारी एउटै हो कि भन्ने ढङ्गले जुन सोध्नुभयो त्यो अबदेखि त्यसरी नसोध्नु होला।
होइन, मैले लघुवित्त फरक हो, तर पनि अब त्यहाँ
होइन पढ्नु न, लघुवित्त ब्याङ्क सहकारी फरक हो हाम्रो।
राष्ट्र ब्याङ्कले त्यहाँ राष्ट्र ब्याङ्कले नियमन गर्ने कि नगर्ने होइन?
होइन होइन होइन, मैले चाहिँ तपाईँलाई भन्दा पनि यो त तपाईँको धेरैले हेरिराख्नु भयो होला, हेर्नु होला होइन। त्यसले गर्दा लघुवित्त र सहकारी एउटै होइन। सहकारी cooperative is a social business, सहकारी सामाजिक व्यवसाय हो। सामाजिक व्यवसाय भएको हुनाले सहकारी र कम्पनी, लघुवित्त, ब्याङ्कमा आधारभूत फरक हुन्छ, एउटैमा घालमेल नगर्ने एउटा कुरो हो।
सहकारीका पीडितहरूलाई पनि म निवेदन के गर्न चाहन्छु भने, सायद तपाईँको टेलिभिजनमा मैले पहिले पनि के 6-8 महिना पहिले पनि एकचोटि बोलेको थिएँ जस्तो लाग्छ। र सेयर सदस्यहरू सार्वभौम सत्ता सम्पन्न हुन्छन् र सदस्य बाहेक सहकारीमा कुनै कारोबार गर्नै पाइँदैन। र अहिले 74को ऐनपछि भने त सेयर सदस्यता प्राप्त गरेको 3 महिनाभन्दा पहिले त ऋण लिन पनि पाउँदैन उसले, भन्दाखेरि चाहिँ सदस्य पनि केही छैन। अरे अब यो अहिले चर्चामा भएको के छ भने 74को ऐन, म चाहिँ 48को पनि 74को ऐन निर्माता भएको नाताले होइन, 48को के अरे सहकारी ऐनले के भन्छ भने समान प्रकृतिको समान तहको एउटा भन्दा बढी सहकारीको सदस्य हुन पनि पाउँदैन। तर एउटै मान्छे पोखरामा पनि छ, नेपालगञ्जमा पनि छ, बुटोलमा पनि छ, चितवनमा पनि छ, काठमाडौँमा पनि छ, वीरगञ्जमा पनि छ भनेदेखि चाहिँ यो एउटा डिजाइन अन्तर्गत ब्याकमा कोही बसेर होइन, कोही मान्छेलाई मोहरा बनाएर र चाहिँ 74को ऐन विपरीत परिचालित भएका संस्थामा समस्या हो। र 30,000 प्राइमरी सहकारी मध्ये 1% भन्दा घटी यस्ता प्रकृतिका जो मेरो परिभाषामा सहकारी एउटा पनि होइनन्, तिनी नन कोअपरेटिभ कोअपरेटिभ भन्ने गर्छु मैले, त्यसमा समस्या हो। जो साँच्चैको सहकारी छन् त्यसमा समस्या छैन।
अब तपाईँले यो सहकारी चाहिँ राम्रोसँग बुझ्नु भएको छ होइन, सहकारीका समस्यालाई। अब राजनीतिमा आउँ फेरि।
हुन्छ।
अब यो सरकार चाहिँ कसरी अगाडि बढ्ला, कहिलेसम्म जाला, यो प्रश्न उठिरहेको छ। बजेटपछि केही हुन्छ कि भन्ने पनि प्रश्न उठिरहेको छ होइन। अन्तिममा के भन्नुहुन्छ?
अब यो सरकार टिकोस्, अगाडि बढोस् भन्ने मनसायका साथ तपाईँले सोध्नुभएकोमा म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। र चाहिँ अब यो सरकारलाई सर्भिस डेलिभरीमा जनताका समस्यामा मैले अघि पनि चर्चा गरेँ, बाँदर र चाहिँ अब उसको समस्या कसले हल गरिदिने, गाउँका गाउँ मान्छे खाली पाएर गाउँ छोडेर हिँडेका छन् भन्दाखेरि यस्ता कतिपय कुरो चाहिँ नीति कार्यक्रम छुटे पनि आउँदो चाहिँ कार्यक्रम भनेको त बजेट हो, त्यहाँबाट पनि सम्बोधन होस् र जनताका समस्यालाई छाम्ने, जनताका जायज समस्यालाई ग्रहण गर्ने र त्यो अनुसार सम्बोधन गर्ने कुरामा चाहिँ अहिले अहोरात्र खटेर वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री, उपप्रधानमन्त्री, अर्थमन्त्री, सम्पूर्ण मन्त्रीज्यूहरूलाई आफ्नो कार्यक्षेत्रमा अगाडि बढाउने र यो नीति कार्यक्रममा आएका कुरालाई थ्रस्ट गर्दै छुटेका कुरा थप्दै अब बजेट आउँदाखेरि
जस्तो नीति र कार्यक्रम यति धेरै असन्तुष्ट, पहिलो गाँसमा ढुङ्गा भने जस्तै अलिक बढी असन्तुष्टि चाहिँ सडकमा पोखियो, संसदमा पोखियो र पार्टीका नेताहरू पनि पोखियो।
होइन।
त्यसकारण चाहिँ यो सरकार कतै यो सरकारको निर्णय जस्तो भनौँ न, अब
अब यो नवराजीले यो चौथो पटक यही कार्यक्रममा 4 पटक सोध्नुभयो त्यही कुरो।
मैले सोधेँ
असन्तुष्टि भनेको चाहिँ मैले एउटा उदाहरण दिन्छु र तपाईँलाई चित्त बुझ्ला।
यो असन्तुष्टि बढ्दै जाँदा त
2700 वर्ष पहिले महान गौतम बुद्धले के भन्नुभएको छ भने सर्वजन हिताय सम्भव छैन, बहुजन हिताय सम्भव छ। लोकतन्त्र भनेको बहुजन हिताय हो। त्यसले गर्दा कसैलाई चाहिँ अब गणतन्त्र ल्याएको मन परेको छैन, कसैलाई संविधान मन परेको छैन, कसैलाई के मन परेको छैन, अब सबैलाई चित्त बुझ्ने कुरो हुँदैन। तर चाहिँ वर्तमान सरकारले आधारभूत रूपमा जे गरिरहेको छ त्यसलाई अझ प्रभावकारी ढङ्गले र 3 करोड जनतालाई शिरमा राखेर उहाँहरूको हक, अधिकार, इज्जत र स्वाभिमान र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अठोटमा अगाडि बढोस् र त्यसको निम्ति चाहिँ कहाँ ध्यान पुगेको छैन, विरोध पक्षका आलोचनालाई पनि ग्रहण गर्दै अगाडि बढ्न म निवेदन पनि गर्न चाहन्छु।
यहाँको कार्यक्रम सुन्दै गर्दा बाहिरबाट एउटा श्रोताको प्रश्न आएको छ, प्राधिकरणले यति बेला 10 अर्ब ऋण के को लागि माग्दैछ अथवा लिँदैछ, त्यसले गर्दा भोलिको यो लोड सेडिङको अवस्था के होला, प्राधिकरणको भविष्य के होला भन्ने प्रश्न आएको हुनाले प्रश्न सोधेँ मैले एकदम छोटकरीमा।
अब यसबारेमा छुटकरीमा भन्नुपर्दा नवराजीलाई हितमान साकेजीलाई डाकेर अथवा चाहिँ जलस्रोत मन्त्रीलाई डाकेर एकचोटि तपाईँले कुराकानी गर्नुहोस् र क्लियर गराउनुहोस्, किन त्यो विषय मैले तर के छ भने 47 अब उठ्न बाँकी भएकोलाई पनि खातामा राखेर चाहिँ आय बाँध्ने काम कहीँ पनि हुँदैन। तपाईँलाई थाहा छ, तपाईँ एउटा सहकारीको अध्यक्ष हुनुहुन्छ अथवा ब्याङ्कको हुनुहुन्छ, तपाईँले लगानी गर्नुभयो, त्यो डिफल्ट भयो, डिफल्ट भएको बराबर तपाईँले स्रोत राख्नुपर्छ, नाफामा त्यसलाई जोड्न पाइँदैन भनेपछि चाहिँ अब यो के गरे हो भन्ने बारेमा चाहिँ मैले बताउनु भन्दा पनि
यहाँले मलाई भनिहाल्नु, प्राधिकरणको विषय हामी फेरि भोलिको दिनमा
उहाँहरूलाई डाकेर एकचोटि कुरा गर्नुहोस्।
यसको खोजविधि गर्छौँ। अन्तिममा भन्नुपर्दाखेरि अब यो विजय चौथाइवालाको यो दौडधुपले कतै प्रचण्ड, माधव कुमार नेपाल, फेरि देउबाको जुन कनेक्सन बढिरहेको छ, फेरि चाहिँ सरकार चाहिँ धर्मराउँछ कि भन्ने अन्तिममा सोधेँ मैले
अन्तिममा मैले फेरि पनि भन्छु, एउटा मित्र राष्ट्रको चाहिँ कुनै पदाधिकारी आउने बित्तिकै थर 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 काम्ने विचारबाट सम्पूर्ण नेपाली जनता, सबै राजनीतिक पार्टी सबै मुक्त हुन र कोही मान्छे एउटा आउने बित्तिकै चाहिँ यहाँ थर्किने खालको कमजोर पिलरले नेपाल बन्यो होइन।
के नेताको नाम पनि लिएर सोधेको छु मैले।
दक्षिण एसियामा सबभन्दा जेठो देश नेपाल हो, किन नेपालको चाहिँ ब्रिटिस एम्बेसी भनेको 211 वर्ष भइसक्यो, इन्डियाको 75 वर्ष मात्रै भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो इतिहास बोकेको देशलाई होइन चाहिँ एकदम एउटा कोही आउने बित्तिकै ढल्छ कि भनेर चाहिँ डराउने जुन प्रवृत्ति छ त्यसबाट सबै मुक्त हुन म अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। यहाँले एकदम मनैबाट धेरै कुरा राख्नुभएको छ। दर्शकवृन्द, अहिलेको समसामयिक राजनीति र गठबन्धन सरकारसँग जोडिएका भविष्य र नीति तथा कार्यक्रम र आगामी बजेटको सन्दर्भमा धेरै प्रश्नहरू हामीले आज नेकपा एमालेका नेता केशव बडालसँग प्रश्न गऱ्यौँ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।